यस वर्ष मौसम ढिला सुरु भएकोले कुल 15,52,469 हेक्टर धान रोपाई हुनुपर्ने जमिनमा जम्मा 1,80,750 हेक्टर जमिनमा मात्र रोपाई भएको मन्त्रालयले जनाएको छ। असार धेरै धान रोपाई मौसमको भरमा हुने भएकोले यस वर्ष मौसम ढिला सुरु हुँदा धान रोपाई कम भएको हो। सिँचाइको विकास नहुनु, धेरै जमिन मौसमकै भरमा पर्नुपर्ने हुँदा अपेक्षा गरे अनुसार रोपाई हुन नसकेको हो। हालसम्म कुल जमिनको करिब 25% मात्र सिँचाइ हुने जमिन छ। कुल जमिनको 75% रोपाई मौसमको भर पर्नुपर्छ। पहाडमा अधिकांश रोपाई क्षेत्रफल मौसमकै भरमा हुन्छ। समयमा मौसमले साथ नदिएपछि पहाडमा धेरै जमिन बाँझै हुने सम्भावना हुन्छ। नेपालको धेरै जमिन मौसमको भरमा हुने भएकोले मौसमले साथ नदिँदा कृषिजन्य उत्पादनलाई सिधै असर गर्छ। धान रोपाई कम हुँदा अर्थतन्त्रमा पनि असर गर्छ। नेपाल अर्थतन्त्रको मेरुदण्ड भनेको धान नै हो। धान उत्पादन बढ्दा मुलुकको जीडीपी पनि बढेर जान्छ। यदि धान उत्पादन कम हुँदा जीडीपी पनि घट्छ। त्यसकारण धानको उत्पादन बढाउन कृषि मन्त्रालय मात्र नभएर सिँचाइ मन्त्रालयको पनि त्यत्तिकै भूमिका छ। सिँचाइ मन्त्रालयमा पर्ने सिँचाइ आयोजना समयमा सक्नुपर्छ। धेरैभन्दा धेरै खेतीयोग्य जमिन सिँचाइको व्यवस्था हुनुपर्छ। मन्त्रालयले कृषि क्षेत्रको उत्पादन बढाउन सिँचाइ केही जिल्लामा जेनेरेटरबाट खोला नाला, ताल तलैयाको पानी लिफ्टद्वारा निकालेर सिँचाइ गर्न सक्ने कार्यक्रम बनाएका छन्। तर यस्ता कार्यक्रमले मुलुकको कृषिमा अपेक्षा गरे अनुसार उत्पादन हुँदैन। यसका लागि सिँचाइ मन्त्रालयबाट सिँचाइ क्षेत्र बढाउनु पर्छ। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्ममा सबैभन्दा धेरै धान रोपाई उच्च पहाडी क्षेत्रमा भएको छ भने सबैभन्दा कम तराई क्षेत्रमा भएको छ। तराईभन्दा उच्च पहाडी क्षेत्रमा छिटो रोपाई भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 10 असारसम्म उच्च पहाडी क्षेत्रमा 26.31% धान रोपाई भएको छ भने तराईमा 9.59% रोपाई भएको छ। यस्तै मध्य पहाडी क्षेत्रमा कुल धान रोपाई क्षेत्रफलको 15.12% धान रोपाई भएको छ। यस्तै उच्च पहाडी क्षेत्रमा धान रोपाई क्षेत्रफल 58,158 हेक्टर छ भने मध्य पहाडमा 3,89,675 हेक्टर क्षेत्रफल जमिन छ। यसैगरी तराईमा 10,94,606 हेक्टर जमिन रहेको छ।